यी आदत यदि हजुरले पनि छोड्नुहुन्छ भने पैसाको कहिले पनि कमी हुँदैन, ऋण कहिले पनि लाग्दैन, रोग ऋण र शत्रुले कहिले पनि दुःख दिन सक्दैन। यी आदतलाई आजैबाट फ्याँक्नु। तर धेरैजनाले यी आदत नै राखेको कारणले गर्दा व्यक्ति सधैँभरि दुःखमा, सधैँभरि गाह्रोमा, सधैँभरि बिछोडमा जिरहेको हुन्छ। त्यसैले गर्दा यो भिडियो हजुरहरूका लागि हो। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरहरूलाई यदि मालामाल बन्न चाहनुहुन्छ, आफ्नो घरलाई सुधार्न चाहनुहुन्छ, राम्रो बनाउन चाहनुहुन्छ, आफ्नो जीवनलाई जिए जस्तो बनाउन चाहनुहुन्छ भने यी उपाय गर्नुहोस् भनेर धेरै टिप्सहरू लिएर उपस्थित भएको छु र यी आदतहरूलाई हजुरले त्याग्नु पर्ने पनि हुन्छ। ती आदतहरूको बारेमा मैले चर्चा गर्नेछु। एकदेखि लगभग मैले 30वटा चिजहरू लिएर आएको छु। यी 30वटा चिजहरूलाई चाहिँ हजुरले कमसेकम पनि धेरैलाई पालना गर्नुहोला, किनकि यी चिजहरूमा तथ्यगत र रहस्यगत सबै कुराहरू म हजुरका लागि प्रस्तुत गर्दैछु। नम्बर 1 मा रहेको छ, हजुरले एउटा आदत त्याग्नुपर्छ, कहिले पनि स्नान गर्ने ठाउँमा पिसाब गर्नु हुँदैन। जस्तै हजुरले जलाशयमा गएर स्नान गर्दै हुनुहुन्छ, स्नान गर्ने समयमा हजुरले यदि पिसाब गर्नुहुन्छ स्नान गरिरहेको बेलामा भने यो अशुभ हो र हजुरलाई लक्ष्मीजीले कहिल्यै पनि कृपा गर्नुहुन्न। यो काम कहिले पनि गर्नु हुँदैन। आफूले स्नान गर्ने जग्गा, स्नान गर्ने ठाउँमा पिसाब गर्नु भनेको आफ्नो मानसिकसँग, आफ्नो मनसँग, आफ्नो व्यवहारसँग खेल्नु हो। यो गल्ती हजुरले कहिले पनि नगर्नुहोला। नम्बर 2 मा रहेको छ टुटेको काइँयोले कपाल कोर्नु। यो त सबैले धेरैले नै गर्नुहुन्छ, तर टुटेको काइँयोले यदि हजुरले कपाल कोर्नुहुन्छ भने काइँयो श्रृङ्गारका सामानहरू भनेको अद्भुत छ के साथीहरू, सबैले प्रयोग गर्न पाउँदैन। हजुरले ठुल्ठुला यज्ञहरूमा हेर्नु, सत्यनारायण पूजामा हेर्नु, टिकी चुरो एनाहरू जस्तै श्रृङ्गारका सामानहरू हामीले भगवानका निम्ति अथवा देवी देवतालाई अर्पण गर्ने गरिन्छ। त्यो भएको कारणले गर्दा पनि धार्मिक प्रयोजनमा काइँयोलाई विशेष पनि मानिएको छ, किनकि अब स्त्रीहरूका लागि त्यो सोह्र श्रृङ्गारमा पनि पर्छ। त्यो कारणले गर्दा हजुरले टुटेको काइँयोले यदि कपाल कोर्नुहुन्छ भने हजुरले अशुभता भोग्नुहुन्छ र हजुरको घरमा दरिद्रता प्रवेश गर्छ। यो पनि हजुरले नगर्नुहोला। नम्बर 3 मा रहेको छ टुटेको भाँडामा खाना खाने। धेरैको बानी हुन्छ, गिलास टुटेको हुन्छ, अनि कचौरा टुटेको हुन्छ, थाल टुटेको हुन्छ, त्यसमा खाना खाँदाखेरिमा पनि भविष्य एकदमै धेरै डामाडोल भइरहेको हुन्छ। यो पनि सबैभन्दा ठुलो समस्या र सबैभन्दा ठुलो घटना हो। त्यसैले गर्दा कहिले पनि टुटेको भाँडामा खाना नखानुहोला। नम्बर 4 मा रहेको छ पानी बर्बाद गर्नु। पानी बर्बाद गर्दा चन्द्रमा ग्रह अशुभ हुन्छ। कसैको नलहरू टप्किरहेको हुन्छ, नलहरू टप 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 पानी झरिरहेको हुन्छ। एक त त्यो टप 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 टप्किने पानी 24 घण्टामा धेरै खर्च हुन्छ। अर्को कुरा भनेको मनसँग सम्बन्धित विवादहरू त्यस्तो हुँदा, पानीको चुहावट हुँदा, धेरै पानी खेर जाँदा मनमा हजुरका लागि शान्ति हुँदैन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हजुरले त्यो काम पनि हजुरले बन्द गर्नुपर्छ। पानी टप्किँदैछ घरबाट, नालाबाट, नलबाट भने हजुरले अवश्य पनि ख्याल गर्नुहोला। नम्बर 5 मा रहेको छ बन्द घडी हजुरले घरमा नराख्नु, किनकि बन्द घडीले जहिले पनि खराब समय दिने गर्छ, खराब समय ल्याउन प्रेरित गर्छ र खराब समय आउनु भनेको दुःख आउनु भयो। त्यही भएर हजुरले कहिले पनि घरमा बन्द घडी चाहिँ नराख्नुहोला। नम्बर 6 मा रहेको छ बाथरुममा खाली बाल्टी पनि नराख्नु है। बाथरुममा यदि बाल्टीहरू छन्, कुनै पनि स्थानमा बाल्टीहरू छन् भने, विशेष बाथरुममा बाल्टी छ भने बाल्टीमा पानी सर्र भरेर राख्नुहोला। यसले सकारात्मक ऊर्जा चाहिँ घरमा हिँडाल्नका लागि मद्दत गर्नेछ। अर्को रहेको छ नम्बर 7 मा रहेको छ पाहुना आउँदा कहिले पनि नरिसाउनु होला, किनकि धेरैजना पाहुना आउँदा रिसाउनुहुन्छ। त्यो भएको कारणले गर्दा घरमा दरिद्रता आउने, लक्ष्मीजीको बास नहुने हैन, त्यस्तो हुन्छ। र कहिलेकाहीँ पाहुनालाई पनि लाग्छ कि ओहो म आएर गाह्रो भयो कि जस्तो लागेर यदि पाहुनाले त्यो फिल गरे भने हामी बाँच्नुको कुनै पनि आधार छैन। यो पनि एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। नम्बर 8 मा रहेको छ आम्दानी भन्दा पनि धेरै खर्च। यदि हजुरले आम्दानी भन्दा पनि धेरै खर्च गर्नु पनि राम्रो होइन। हजुरको आम्दानी धेरै छ, थोरै छ तर खर्च धेरै गर्नुहुन्छ भने यो पनि दरिद्रताको कारण हो, ऋणको कारण हो। त्यसैले गर्दा आम्दानी राम्रै गरे पार ठिक्क खर्च गर्ने, बचत गर्ने। आम्दानी कम छ भने ठिक्क खर्च गरेर बचत गर्नु नै राम्रो हुन्छ। धेरैको आदत हुन्छ कि आम्दानी कम छ तर धेरै खर्च गर्ने, धेरै खाने, धेरै सोकिङ गर्ने, पिउने, यस्तो खालको चिजलाई पनि हामीले अन्त्य गर्नुपर्छ। नम्बर 9 मा रहेको छ दाँतले रोटी टोकेर खाने। कहिले पनि रोटी एउटा हातले चुडेर खानुपर्छ। एउटा हातले यसरी चुनेर खानुपर्छ। कतिको बानी हुन्छ दाँतले यसरी तानेर मासु जस्तै चबाएर चाहिँ खाने बानी हुन्छ। यो पनि एकदमै धेरै अशुभ हुन्छ र हजुरले कहिले पनि रोटीलाई दाँतले काटेर चाहिँ खानु हजुरको घरमा दरिद्रताको प्रवेश गराउने, घरमा अशुभताको प्रवेश गराउने र घरलाई एउटा मसान घाट बनाउनतिर प्रेरित गर्छ। यो पनि ख्याल गर्नुहोला। र अर्को नम्बर 10 मा रहेको छ मुख्य ढोकामा अँध्यारो। यदि हजुरले आफ्नो घरको मुख्य ढोकामा अँध्यारो बनाउनु भएको छ भने पनि घरमा लक्ष्मीजीको बास र लक्ष्मीजीको कृपा हुन सक्दैन। त्यही भएर मुख्य ढोका जहिले पनि एउटा दियो भए पनि सल्काइदिनुहोस्, एउटा लाइट भए पनि जलाइदिनुहोस्। मुख्य ढोका कहिले पनि हजुरको अँध्यारो हुनुहुन्न। मुख्य ढोका अँध्यारो हुनु भनेको घरमा अशुभता हुनु हो, घरमा लक्ष्मीजीको बास नहुनु हो। यो पनि हजुरले ख्याल गर्नु। अर्को रहेको छ 11 नम्बरमा उठेर कपडा नलगाउनु अरे। कपडा लगाउँदा जहिले पनि बसेर लगाउने, तर जसले पनि प्रायले उठेरै कपडा लगाएको पाइन्छ हैन। यो पनि आदतले लक्ष्मीजीलाई घरबाट टाढा राख्न र अशुभतालाई प्रदान गर्छ र स्वास्थ्यगत समस्या पनि उठेर कपडा लगाउँदा हुने भएको कारणले गर्दा हजुरले बसेर कपडा लगाउने, आरामसँग कपडा लगाउने आदतलाई अवश्य पनि उजागर गर्नुपर्छ। नम्बर 12 मा रहेको छ स्त्रीले उठेर कपाल बाँध्नु अथवा कोर्नु। यदि स्त्रीले उठेर कपाल कोर्दै हुनुहुन्छ, कपाललाई बाँड्दै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ भने यो पनि अशुभ हो। जहिले पनि स्त्री बसेर आफ्नो कपाललाई मिलाउनुपर्छ र बसेर कपाल मिलाउँदाखेरिमा घरमा शुभै शुभ र शुभताले प्रवेश गर्नेछ। यो पनि हजुरले ख्याल गर्नुपर्ने कुरा छ। अर्को रहेको छ नम्बर 13 मा अबेरसम्म सुत्नु। यो त प्राय घरमा हुन्छ अबेरसम्म सुत्ने बानी। अबेरसम्म सुत्दा अब सूर्यनारायण आइसक्नुभयो, अब सूर्यको कृपा हुँदैन। सूर्यको कृपा नभइसकेपछि जीवनमा दुःख पाइन्छ, आरोप प्रत्यारोप लागिरहन्छ, हिम्मत साहस हुँदैन, काम गर्ने जोस हुँदैन, त्यसै पनि मान्छे अभागी बन्न पुग्छ। त्यसैले गर्दा जीवनमा केही गर्नु छ र केही प्रगति गर्नु छ भने अबेरसम्म सुत्ने आदतलाई टाढा बनाउनुहोस् र छिटो उठ्नुहोस्। नम्बर हजुरका लागि 14 नम्बरमा रहेको छ रुखको मुनि पिसाब गर्नु। धेरैको बानी हुन्छ मान्छे यता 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 छन् कि छैनन् भनेर रुखको मुनि, बरु खाली जग्गामा गर्नुहोस्, केही हुँदैन, किनकि अवस्था परेको खण्डमा गर्नुपर्छ सबैले, मैले पनि हजुरले पनि। तर रुखको फेदमा गएर पिसाब गर्दा अनावश्यक ग्रहहरू हजुरका लागि आउँछन्। अझ पिपलहरू, बर पिपल स्वामी पूजाका यस्ता बोटहरू परे, भगवानका वृक्षहरू परे भने त अझै धेरै गाह्रो हुन्छ। हुन त सबै वृक्ष भगवानका हुन्, त्यसैले गर्दा हजुरले कहिले पनि रुखको मुनि गएर पिसाब गर्ने आदत कहिले पनि नराख्नुहोला। र नम्बर 15 मा रहेको छ टोयलेटमा मोबाइलमा कुरा गर्नु। यदि टोयलेटमा गएर मोबाइलमा कसैसँग कुरा गर्नुहुन्छ भने त्यहाँ पनि हजुरका लागि अशुभ नै हो। यो आदत अहिलेको समयमा धेरैको बढिरहेको हुन्छ। जहिले पनि टोयलेट भनेको टोयलेट हो, त्यहाँ गएर बोल्ने कहिले पनि गर्नुहुन्न, किनकि शास्त्रले बताएको छ चुप्पा लागेर गएर टोयलेट गर्नुपर्छ, धेरै गफ गर्ने त्यो होइन। त्यही भएर त्यो आदतलाई पनि हजुरले सधैँ अन्त्य गर्नुपर्छ। नम्बर 16 मा रहेको छ उल्टो सुत्नु। उल्टो सुत्नु भनेको पेटको भारी पारेर सुत्नु, उत्तानो परेर पनि भन्छ नि कसैले। त्यसरी सुत्ने मानिसको घरमा पनि कहिले पनि शुभ हुँदैन, सुख शान्ति समृद्धि यशस्कीर्तिको प्राप्ति पनि हुँदैन, घरमा कहिले लक्षण भन्ने पनि हुँदैन, सधैँ अलक्षिण हुन्छ, सधैँ अशुभ हुन्छ, सधैँ नराम्रै हुन्छ। त्यही भएर यो कुरालाई पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। नम्बर 17 मा रहेको छ जस्तै कसैलाई पशुपतिनाथको आर्यघाटमा जाँदा अथवा कुनै पनि आर्यघाटहरूमा मसान घाटमा जाँदा यदि मान्छे मरेको देख्दा हाँसो लाग्छ भने घरमा अब हजुरको घरमा दरिद्रता आउँदैछ, ठुलो अलक्षिण हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। अनावश्यक रूपमा हाँसो आइरहेको छ, किन हो थाहा छैन, मान्छे मरेको ठाउँमा गएर हाँसो मुसु मुसु हाँस्नुहुन्छ भने हजुरका लागि ठुलै दुर्घटना, ठुलै ठुलै नराम्रोको सङ्केत हुनेछ। यो पनि ख्याल गर्नुहोला। नम्बर 18 मा रहेको छ पिउने पानीलाई खुला राख्नु। जस्तै रातिमा अम्करामा पानी राख्नुहुन्छ होला, जारमा पानी छ होला, तर हजुरले रातभरि यदि खुला पानी राख्नुहुन्छ भने त्यो बासी पानी हुन्छ, छोपेर राखेको पानी बासी हुँदैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ खुला पानी राख्दा त्यसमा के पनि हुन्छ भन्दा अनावश्यक कीटाणुहरू पनि प्रवेश गर्ने हुन्छन्। त्यही भएर हजुरले कहिले पनि नकारात्मक इनर्जीहरू रातिमा फैलिन्छन्, त्यो नकारात्मक इनर्जीहरू पानीभित्र पस्छ। त्यही भएर हजुरले कहिले पनि पानीलाई खोलेर नराख्नुहोला, पानीलाई छोपेर राख्ने आदत राख्नुहोला। नम्बर 19 मा रहेको छ चमेरो घरमा बस्नु अशुभ मानिन्छ। यदि हजुरको घरमा चमेरो पनि छ भने ख्याल गर्नुपर्छ हैन, चमेरालाई सकेसम्म मार्नु हुँदैन, तर उसको गुण अन्यत्र होस् यस्तो प्रयास चाहिँ हजुरले गर्नुपर्छ। नम्बर 20 मा रहेको छ बाथरुम र टोयलेट खुला राख्ने। धेरैको बानी हुन्छ बाथरुम र टोयलेट खुला हुन्छन् ढोकाहरू, कहिले पनि यसो नगर्नु। अब आजकल घरभित्र नै बाथरुम टोयलेट हुन्छ, त्यसै पनि हजुरले खुला राख्न मिल्दैन। र यदि बाथरुम र टोयलेट हजुरले खुला राख्नु भएको छ भने यो पनि हजुरका लागि वास्तु दोष निर्माण गर्ने र हजुरका लागि पीडा दिने एउटा स्रोत हो। त्यसैले गर्दा यो पनि हजुरले ख्याल गर्नुहोला।
नम्बर 22 मा रहेको छ ढोकामा बसेर कुरा गर्ने धेरैको बानी हुन्छ। ढोकाको त सँगारो भयो भन्छ, त्यसमा बसेर मूल ढोकामा अथवा कुनै पनि ढोकामा बसेर कुरा गर्ने, ए जाबिजा कहाँ हो, के गरेको भन्न थाल्ने, त्यो चाहिँ नगर्नु। कहिले पनि मूल ढोकामा बस्न पनि नबस्नु, कपाल पनि नकोर्नु, मूल ढोकामा बसेर कुनै पनि डिसिजनहरू नलिनु। यस्ता डिसिजनहरू, यस्ता कुराहरू जहिले पनि नकारात्मक हुन्छन् र यसले जहिले पनि अशुभतालाई प्रदान गर्छ। र नम्बर 23 मा रहेको छ लसुन प्याजको छिल्का जलाउनु। धेरैले लसुन प्याजहरू खानुहुन्छ, अब खाने मान्छेहरूका लागि भने मैले खाने अनि छिल्काहरू चाहिँ आगामा जलाउने, त्यो पनि अशुभता हुन्छ। यसले घरमा नकारात्मक इनर्जीहरू झन् धेरै प्रभावित गर्ने हुन्छ। त्यही भएर लसुन प्याजका छिल्काहरू कहिले पनि आगोमा नजलाउनु होला, यो पनि हजुरले आदत फाल्नुपर्छ। नम्बर 24 मा रहेको छ बत्तीलाई फुकेर निभाउने आदतले पनि निकै घरमा दरिद्रता बास गर्छ। बत्तीलाई हामीले धेरै महत्त्वपूर्ण मान्छौँ र अर्को कुरा भनेको जो मोमबत्तीहरू होला, अर्को कुरा फेरि धुपबत्तीहरू, प्रायः जसो धुपबत्तीहरूलाई फु गरेर फुक्ने हुन्छ, यो पनि आदत नराम्रो हो। यसले लक्ष्मीजीलाई हटाउने काम गर्छ। त्यही भएर घरमा अशुभता र दरिद्रता ल्याउँछ। त्यही भएर हजुरले फुकेर कहिले पनि ननिभाउनु। अर्को रहेको छ नम्बर 25 मा रहेको छ कसम खानु। बारम्बार विद्या नष्ट, यस्तो नष्ट, उस्तो नष्ट भनेर कसम खाने बानी हुन्छ। त्यो मान्छे कहिल्यै सुखी हुन्न, जिन्दगीभरि कसम खाएर बित्छ। त्यही भएर घरमा बसेर कसम खानु राम्रो बानी होइन, यो कुरा पनि हजुरले ख्याल गर्नुहोला। अर्को नम्बर 26 मा रहेको छ उल्टो चप्पललाई सिधा नगर्नु। हजुरले देख्नु भएको छ भने कि चप्पल उल्टो छ तर त्यो सिधा गर्नु भएन भने घरमा अशुभता हुन्छ र हजुरको समय उल्टो आउँदैछ, अब यात्रा उल्टो हुँदैछ, हजुरका समयहरू उल्टो बित्दैछन् भन्ने कुराको प्रमाण हुन्छ, ख्याल गर्नु। नम्बर 27 मा रहेको छ घरमा माकुराको जालो। यदि हजुरको घरमा माकुराको जालो प्रवेश गरेको छ, माकुराका जालाहरू छन् भने छिटोभन्दा छिटो हटाउनु होला। घरमा माकुराको जालो लाग्नु भनेको हजुरहरू शत्रुको जालोमा पर्दै हुनुहुन्छ, ऋणको जालोमा पर्दै हुनुहुन्छ र रोग ऋण र शत्रुले हजुरलाई आक्रमण गर्दैछ भन्ने कुराको विशेष प्रमाण हुन्छ, त्यही भएर ख्याल गर्नु। अर्को रहेको छ नम्बर 28 मा रातिमा कुचो लगाउनु पनि सबैभन्दा नराम्रो हो। यसले लक्ष्मीजीलाई बाहिर भोक्रे ठ्याँट पार्नमा ठुलो मद्यात गर्छ। त्यही भएर लक्ष्मीजीको प्रवेशका लागि रातिमा कुचो नलगाउनु, बिहानमा कुचो लगाउनु। नम्बर 29 मा रहेको छ धेरैको दान गर्ने बानी कम हुन्छ। घरमा दान गरिराख्नु। घरमा आएका किन्नरहरू हुन्छन् हैन, जस्तै तेस्रो लिङ्गीहरू हुनुहुन्छ, साधु सन्तहरू, जोगीहरू जो पनि आउनु भएको छ घरमा माग्नका लागि, उहाँलाई केही न केही आफ्नो शक्ति दिएर हजुरले पठाउँदा घरमा बरकत बनिरहन्छ। नम्बर 30 मा रहेको छ रातिमा जुठो भाँडा छोड्नु सबैभन्दा अलक्षिण, सबैभन्दा लक्ष्मीजीलाई भगाउने कर्म हो। त्यसैले गर्दा यो आदतलाई पनि हजुरले ख्याल गर्नुभयो भने घरमा सुख शान्ति समृद्धि र यशस्वी बनिरहन्छ। प्रिय भक्तवृन्दहरू, यी आदतहरू जति पनि मैले भने 30वटा जुन चिजहरू भने, यदि यी चिजहरूमा हजुरहरू सजग बन्नुहुन्छ भने हजुरको घर नर्क होइन स्वर्ग बन्नेछ। जय श्री राधे, जय श्री कृष्ण।